नमस्कार, कार्यक्रममा हाम्रो आवाजको नवीनतम श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। म तपाईँको आफ्नै आवाजको साथी विजय र प्रविधि कक्षबाट यति बेला साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ कार्यक्रम हाम्रो आवाज। यो कार्यक्रम तपाईँले सामुदायिक रेडियो दर्पण 99.2 मेगाहर्ज, सामुदायिक रेडियो जलजला 96.4 मेगाहर्ज, रेडियो साइनो 89.8 मेगाहर्जमा आइतबार साँझ यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो आवाज केवल तपाईँको लागि तयार पारेको कार्यक्रम हो। यो कार्यक्रममा हामीले अपाङ्गको हक, अधिकार, अवसर र चुनौतीको बारेमा कुरा उठान गर्ने गर्दछौं। हरेक हप्ता विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज भने हामी तिहारको उपलक्ष्यमा नेपाल नेत्रहीन संघ गण्डकी प्रदेशले देउसी भैलो कार्यक्रम आयोजना गरेको छ। यो विषयमा रहेर नेपाल नेत्रहीन संघ गण्डकी प्रदेशको अध्यक्ष कुमार पुनसँग रहेर कुराकानी गर्नेछौँ। श्रोता, लागौं कुमार पुनसँग कुराकानी गर्नतर्फ। कुमारजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, धन्यवाद छ विजयजी, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छु।
तपाईँको परिचय दिनुहोस्। तपाईँको जन्म कहाँ र कहिले भयो र बाल्यकाल के कसरी व्यतीत गर्नुभयो?
म चाहिँ पर्वत जिल्लाको क्याङ गाविस, तत्कालीन साबितको अहिलेको मोदी गाउँपालिका 4 मा भएको हो। र मेरो चाहिँ बाल्यकाल 3 वर्षको हुँदाखेरि दृष्टिविहीन भएर मैले दृष्टिविहीन रूपमै बसेँ। अब म यस्तै यस्तै गरिकन अब स्कुलहरू जाँदै अब कलेज हुँदै अहिले चाहिँ सामान्य जागिरे जीवन र यो संस्थाहरूमा काम गर्ने अपाङ्गता दृष्टिविहीनहरूको क्षेत्रमा काम गर्दै क्रियाशील छु। अहिले म पोखरामा बस्ने गर्छु स्थायी रूपमा र जागिरको रूपमा चाहिँ म बागलुङमा छु।
सर्वप्रथम तपाईँ नेपाल नेत्रहीन संघको गण्डकी प्रदेशको अध्यक्षको रूपमा भर्खरै निर्वाचित हुनुभएको छ। त्यसको लागि तपाईँलाई मेरो तर्फबाट र रेडियो परिवारको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ यो संस्थामा आइसके पछाडि गण्डकी प्रदेशको दृष्टिविहीनहरूको अध्यक्षको रूपमा तपाईँ आइसके पछाडि यहाँका दृष्टिविहीन भएका व्यक्तिहरूले तपाईँ प्रतिको राखेको अपेक्षा र तपाईँले पूरा गर्ने योजनाहरू के के छ बताउनुहोस्।
धन्यवाद। अब दृष्टिविहीनहरूको समस्या जटिल छ। रोजगारीको क्षेत्रमा, शिक्षाको देखि लिएर स्वास्थ्य, हरेक र चेतना स्तरको कुरा र सिपयुक्तको कुराबाट धेरै नै समस्याबाट गुज्रिनु परेको अवस्था छ नेपालभरिकै दृष्टिविहीनहरू। र दृष्टिविहीनहरूको अपेक्षा भन्नु म प्रति, संस्थाप्रति भनेको नै जहिले पनि संस्थाले सकारात्मक भूमिका खेलिदियोस्, उसले दृष्टिविहीनहरूको क्षेत्रमा हक अधिकार र रोजगारीको क्षेत्रमा आवाज उठाइदियोस् भन्ने कुराहरू रहन्छ, त्यो रहेकै छ। र अब अहिले मात्रै केही समय अगाडि मात्रै हाम्रो गण्डकी प्रदेश सरकारले अपाङ्गता ऐन पारित गरेको छ। भलै त्यसमा चाहिँ दृष्टिविहीनहरूको लागि विशेष व्यवस्था नभए पनि यो अपाङ्गता अधिकारका निम्ति केही
तपाईँहरूले विशेष व्यवस्था गर्नको लागि पहल गर्नुपर्ने होइन र?
विशेष पहलको लागि हाम्रो धेरै प्रयास भएको हो। तर त्यहाँ पनि
तपाईँहरूको कुराई सुनाइ भएन कि व्यवस्था गर्नुभयो कि के भयो अवस्था?
त्यसको लागि अब सरकारले अब अपाङ्गता भएकाहरूलाई समान दृष्टिले हेर्नुपर्छ भन्ने एउटा उनीहरूको बुझाइ पनि होला। त्यसमा चाहिँ हाम्रो प्रयास हुँदाहुँदै पनि अलि दबाब नपुगेको पनि हुन सक्छ। त्यसको लागि हामीले प्रयासहरू त्यसलाई चाहिँ ऐन मार्फत नभए पनि नियमावली मार्फत र विभिन्न कार्यविधिहरू मार्फत चाहिँ हामीले प्रस्ताउँछु भनेर उहाँहरूले चाहिँ भन्नुभएको चाहिँ हाम्रो प्रयास छ। र अहिले तपाईँले जोड्नुभएको क्षेत्रमा चाहिँ हाम्रो अहिले चाहिँ दृष्टिविहीनहरूको निम्ति हामीले चाहिँ अब एउटा प्रोफाइल निर्माण गर्दैछौँ, जसमा चाहिँ हाम्रो सदस्यता गण्डकी प्रदेशभित्र रहेका सदस्यहरूको प्रोफाइल बनाउँदैछौँ। त्यो प्रोफाइलमा हामीले कतिजना अपाङ्गता दृष्टिविहीन भएका व्यक्तिहरू रोजगारीमा छन् देखि लिएर शिक्षाको स्तर, सबै कुराहरू, उमेर, सबै कुरा हामीमा चाहिँ निर्माण गरेर भोलिको सरकारलाई, भोलिको कुनै पनि दात्री संस्थालाई योजना बनाउन, परियोजना सञ्चालन गर्न, कार्यक्रम दिन सघाउ पुगोस् भन्ने हाम्रो उद्देश्य छ। त्यो सँगै हामीले नौवटै हाम्रो जिल्लामा रहेका शाखाहरूमा हामीले जिल्लाहरूलाई सशक्त बनाउन उनीहरूलाई विभिन्न तालिमहरू सञ्चालन गर्न गइरहेछ भने अहिले हामीले निकट भविष्यमै एउटा सङ्गीत तालिमको सञ्चालन गर्न गइरहेका छौँ। त्यसलेबाट उहाँहरूलाई अलि रोजगारीमा केही व्यक्तिहरूलाई दोहोरीमा काम गर्नुहुन्छ, हरेकले के गर्नुहुन्छ उहाँहरूलाई चाहिँ अलि सघाउ पुग्ने कुरादेखि लिएर हामीले दृष्टिविहीनहरूलाई एकाबद्ध र सकारात्मक सोच संस्थाप्रति बनाउने हाम्रो मूल उद्देश्य छ। त्यो सँगै रोजगारीका क्षेत्रहरू र शिक्षाका कुराहरूलाई अब नेपाल नेत्र
तपाईँको त्यो तालिम कहिलेदेखि सुरु हुन्छ र गण्डकी प्रदेशका हरेक जिल्लाका अपाङ्गता भएका व्यक्तिहरू जो दृष्टिविहीन हुनुहुन्छ उहाँहरू सहभागी हुन पाउने हो कि अथवा निश्चित एरियाका व्यक्तिहरू मात्रै त्यो कार्यक्रममा सहभागी हुन पाउनुहुन्छ?
हामीले आवेदन चाहिँ अब सबै क्षेत्रका लागि गर्छौँ, तर हामीले विशेष गरी दोहोरीमा काम गर्नुहुन्छ उहाँहरूको लागि हामीले विशेष प्राथमिकता दिन्छौँ भने हामीले डिसेम्बरमा सुरु गर्छौँ यो। र दोहोरीमा अझै सिपयुक्त बनाएर दोहोरी क्षेत्रमा काम गर्ने साथीहरूलाई अझै प्रोत्साहन गर्ने उद्देश्य छ।
आर्थिक स्रोत कहाँबाट छ सर?
यो नेपाल नेत्रहीन सङ्घको दात्री संस्थाले, केन्द्रको दात्री संस्थाले गर्ने रहेको छ, गर्ने हो भनेको छ।
अन्य अध्यक्षहरू पनि तपाईँ भन्दा अगाडि पनि आउनुभयो र अन्य अध्यक्षहरूले पनि काम गर्नुभयो, नेतृत्वको क्षेत्रमा धेरै काम गर्नुभएको छ, तर त्यति प्रभावकारी काम भएन। यो प्रोजेक्टमुखी मात्रै काम भयो, कार्यक्रमको लागि कार्यक्रम मात्रै भयो, वास्तविक दृष्टिविहीनलाई भएनन् भन्ने गुनासो पनि छ, के भन्नुहुन्छ?
यो सत्य के हो भन्दाखेरि अब सीमित दायरा, सीमित बजेटभित्र रहेर काम गर्नुपर्ने र हामीलाई जुन रूपमा चाहिँ अब आवश्यकता अनुसारको परियोजनाहरू, कार्यक्रमहरू दिन नसक्नु, सबैसँग पुग्न नसक्नु, हाम्रो आर्थिक बाध्यतादेखि लिएर हाम्रो विभिन्न पहुँचको हुन्छ विभिन्न संस्थाहरूसँग, सरकारी संस्थाहरू र गैर सरकारी संस्थाहरूसँग हाम्रो पहुँच विस्तार गर्न नसक्नु नै हाम्रो कमजोरी हो। र गुनासा धेरै छन्, यो उहाँहरूले दृष्टिविहीनहरूले राखेको गुनासा स्वाभाविक हो। त्यसलाई हामी त्यसलाई कम गर्ने प्रयास गर्ने हो, न्यूनीकरण गर्ने प्रयास गर्ने हो। सबै सरकारले, सबैभन्दा सरकारले कोही दायित्व हो, त्यसमा हामी सरकारको सहयोगी संस्था भएको हुनाले, साझेदार संस्था भएको हुनाले हाम्रो त्यो प्रयास छ, तर पर्याप्त छैन विजयजी।
तपाईँ जब अध्यक्ष रूपमा आउनुभयो, यहाँ आइसके पछाडि यहाँका धेरै दृष्टिविहीन भएका व्यक्तिहरू अहिले पनि धुप बेचेर हिँड्नुपर्ने अवस्था आइरहेको छ, सडकमा गीत गाउनु पर्ने अवस्था आइरहेको छ। तपाईँले भर्खरै सङ्गीत तालिम पनि दिने कुरा गर्दै हुनुहुन्थ्यो, अब उहाँहरूको लागि व्यवस्थित गर्ने योजना के छ तपाईँ?
अब यो जटिल प्रश्न हो, हेर्नुहोस् होइन, रोजगारीको क्षेत्रमा जुन चाहिँ हाम्रो शिक्षालाई गुणस्तरीय शिक्षा हुन नसक्नु नै यो हाम्रो सबै सडकमा जानुपर्ने, विभिन्न अस्थायी खालको अस्थायी प्रवृत्तिको रोजगारीमा लाग्नुपर्ने बाध्यता हो। त्यसका निम्ति अहिलेबाट नै हाम्रो चाहिँ के माग छ भन्दाखेरि गण्डकी प्रदेशमा एउटा विशेष खालको एउटा विद्यालय सञ्चालन गर्नुपर्ने, त्यो विद्यालयले चाहिँ रोजगारीको क्षेत्रमा र प्रविधिको क्षेत्रमा सही तरिकाले काम गर्ने खालको विद्यालय बनाउनु पर्छ भन्ने मेरो सुरुदेखिको माग हो। यसलाई सरकारको तर्फबाट केही प्रयासहरू गर्ने कुरा भनिएको छ, तर त्यो भन्नमा सीमित छ। र यसपालि पनि सामाजिक विकास मन्त्रालय मार्फत 11वटै आवासीय विद्यालयहरू स्रोत कक्षाहरूलाई अलि व्यवस्थित बनाउन, विद्यार्थीहरूलाई शिक्षामा अलि गुणस्तरीय ल्याउन चाहिँ प्रयास यसपालि पनि बजेट छुट्याउन सफल भएको छ। तर यी कुराहरू पर्याप्त हुने कुराहरू होइनन्। रोजगारीको क्षेत्रमा हामीले जति पनि प्रयास गर्नुपर्ने हो त्यो प्रयास गर्न सकिरहेको छैनौँ। तर हामीले चाहिँ अब निकट समयमा नै प्रदेशभित्रका युवाहरू, दृष्टिविहीन युवाहरू र उद्योग व्यवसायीहरूसँग अन्तर्क्रिया गर्ने, जहाँ चाहिँ रोजगारीको अवसरहरू खोज्ने, त्यो सँगै दृष्टिविहीन युवाहरूको सिपलाई पहिचान गरेर जुन खालको सिप छ त्यहाँ चाहिँ रोजगारी दिने संस्थाहरू, रोजगार प्रदायक संस्थाहरूसँग अन्तर्क्रिया, छलफल समन्वय गरेर केही व्यक्तिहरूलाई त्यो रोजगारीको क्षेत्रमा पनि हामीले ल्याउनलाई पहल गर्ने हाम्रो योजना छ। तर त्यसमा हामी कति सफल भइन्छ, तपाईँहरूको सबैको साथ र सहयोग रह्यो भने नै हाम्रो लागि एउटा हुने हो। र तपाईँहरूले जुन रेडियोको मार्फत एउटा रोजगारी कोष जानु गर्नुभएको छ अहिले चाहिँ, त्यसलाई पनि अलिकति बढाएर हामीले होल टाइमरको रूपमा काम गर्ने, रोजगारीको क्षेत्रमा यो रेडियोलाई पनि एउटा हामीले सञ्चार माध्यमलाई पनि बढाउने हाम्रो कोसिस छ। र विभिन्न दोहोरी संस्थाहरू, दोहोरी सम्बन्धी यो प्रतिष्ठानहरू छ, यिनीहरूसँग पनि हाम्रो संवाद गर्ने, त्यो रोजगार प्रदायक संस्थाहरूलाई चाहिँ प्रोत्साहनको लागि सम्मान गर्ने जस्ता खालका प्रयासहरू छन्। यी पर्याप्त होइनन्। सबैलाई हामीले एकै पटक रोजगारीको क्षेत्रमा पुर्याउन सक्छौँ भन्ने कुरा होइन। यो चाहिँ लामो खालको यो गुरु योजना हुनुपर्छ भन्ने मेरो चाहिँ माग छ र सबैलाई मेरो अनुरोध पनि केन्द्रमा उठाउने मागहरू पनि मेरा यिनै हुन्। लामो खालको योजना 10 वर्षभित्रमा कति व्यक्तिहरू रोजगारयुक्त बनाउने, दृष्टिविहीनहरूलाई, सडकमा रहेका व्यक्तिहरूलाई कसरी रोजगारीको क्षेत्रमा लाग्ने, आफ्नो जीवनलाई सहज बनाउन खालकोलाई प्रयास गर्ने भन्ने खालको कार्यक्रमहरू ल्याउनु जरुरी छ। त्यसको लागि हाम्रो प्रयास रहनेछ। त्यो कति सफल हुन्छ।
प्राप्त अधिकारलाई सुनिश्चित गर्दै नयाँ अधिकार माग गर्ने क्रममा प्राप्त भएको अधिकार पनि बिस्तारै खोसिँदै गइरहेको अवस्था हामीले पाउँछौँ र धेरै दृष्टिविहीनले त्यो गुनासो पनि गर्नुहुन्छ। तपाईँहरूको जुन पहल कदमी प्रभावकारी नभएको र प्राप्त भएको अधिकार पनि बिस्तारै गुम्दै गएको यो अवस्था आउँदाखेरि अब संस्थाले गर्छ भनेर चाहिँ कसरी विश्वास गर्ने?
स्वाभाविक कुरा उठाउनुभयो, महत्त्वपूर्ण कुरा भन्नुभएको छ विजयजी, उठाउनुभएको छ। यो चाहिँ हाम्रो प्रयासले मात्रै नभएर एउटा आन्दोलनकै रूपमा, अभियानकै रूपमा चाहिँ नगरिकन यो हुँदैन। सबै मान्छेहरूलाई चेतना, हाम्रो लगायत सबै मानिसहरूको चेतनाको स्तर भयो भने नै राष्ट्रको राज्यले प्रगति गर्न सकेको अवस्थामा नै हाम्रो समस्याहरू समाधान हुने हुन्। तर हाम्रो चाहिँ मित्रवत व्यवहारको लागि अपिल गर्ने हो सबै समाजका व्यक्तिहरूसँग, सरकारी निकायहरूसँग र सबै मानिसहरूसँग हाम्रो मित्रवत व्यवहारको लागि हाम्रो मानिससँग गरिने व्यवहार र राज्यले दिइने अधिकारमा चाहिँ अझै सुनिश्चितता, कानुनी रूपमा चाहिँ बनेका कुराहरूलाई अझै व्यवहारमा ल्याउने प्रयास हाम्रो निरन्तर हुनुपर्छ। त्यो दबाब रहनुपर्छ। त्यो व्यक्ति संस्था मात्रै नभएर व्यक्ति व्यक्तिको पनि यसमा चाहिँ ठुलो हात रहने भएको हुनाले अब यसमा हाम्रो प्रयास रहने हो, गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। तर हामीले गर्छौँ भन्ने कुरामा चाहिँ हामीसँग न बजेट छ न के छ, तर पनि हाम्रो सादा प्रयास हो, सादा भावना हो। त्यो सादा भावना र सादा प्रयासलाई चाहिँ मूर्त रूप दिन सबैको सहयोग, सञ्चार माध्यमको देखि लिएर राजनीतिक दलहरूको, सामाजिक व्यक्तित्वहरूको, समाजको हरेक तबकाको प्रयास रहनुपर्ने भएको हुनाले त्यसमा हाम्रो प्रयास रहने।
पहल गर्न र कुरा उठाउनको लागि त पैसा चाहिँदैन, खै त पैसा नचाहिने कुरामा पनि तपाईँले पहल गर्नुभएको छैन, तपाईँहरूको संस्थाबाट त्यत्तिकै पहल भएको छैन। हरेक पालिकामा हेरौँ व्हाइट कान वितरण गर्ने क्रम एकदमै कम छ, जसरी चाहिँ हुलचेयरहरू बढी वितरण हुन्छ, अन्य सहायक सामग्रीहरू बढी वितरण हुन्छ। दृष्टिविहीनहरूको सहायक सामग्री चाहिँ प्राप्त मात्रामा बिक्री वितरण भइरहेको अवस्था छैन। पालिकाहरूले पनि व्यवस्था गरिरहेको अवस्था छ। तपाईँहरूको सङ्घ संस्था जिल्ला जिल्लामा छ, जिल्ला जिल्लामा भएका सङ्घ संस्थाहरू अलिक के हेरेर बसिरहेको छ?
अब सहायक सामग्रीको कुरा गर्नुहुन्छ भने यसपालिबाट हाम्रो केन्द्रले कोही पनि व्यक्ति लट्ठी किन्न नपर्ने, कोही पनि व्यक्ति कार्यालयमा जाँदा त्यो व्यक्तिले चाहिँ लट्ठी चाहियो भनेर फिर्ता पाएन भनेर फिर्ता नपाउने उद्देश्यले त्यो अहिले चाहिँ त्यो कार्यक्रम सुरु भइरहेको छ एउटा चाहिँ। अर्को चाहिँ हामीले चाहिँ गण्डकी प्रदेशमा विभिन्न इन्डियाका विभिन्न संस्थाहरूसँग समन्वय गरेर हामीले निशुल्क अथवा सशुल्क केही मात्रामा लोनमा त्यस्ता हाम्रो प्रयास छ यसपालिको कार्यक्रममा। र तपाईँले भने जस्तै यो सहायक सामग्रीहरूको कुरामा एउटा लट्ठी र व्हिलचेयर भन्ने एउटा सोचाइ थियो, त्यसलाई अहिले परिवर्तन गर्नका निम्ति अहिले चाहिँ त्यो खालको थोरै खालको परिमार्जन गरेको छ अहिले गण्डकी प्रदेश सरकारले। त्यसले पनि अलिकति सजिलो होला भन्ने लाग्छ मलाई चाहिँ।
सङ्घ संस्थाहरू तपाईँको विभिन्न जिल्लामा छ, त्यो जिल्लामा भएका सङ्घ संस्थाहरू कस्तो अवस्थामा छ, उहाँहरूले के काम गरिरहनु भएको छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ भनेर अनुगमन तपाईँहरूले कति गर्नु भएको छ?
हामीले चाहिँ निरन्तर हाम्रो सबै जिल्लाको गण्डकी प्रदेशभित्र रहेका शाखाका अध्यक्षहरूको ग्रुप छ। हाम्रो बेला बेला छलफल हुने, हाम्रो अन्तर्क्रियाहरू भइरहन्छन्। र अहिले पनि अब गोर्खा जिल्लाको आफ्नै भवन, काशी जिल्लाको आफ्नै भवन, अब बागलुङको पनि नगरपालिकाले पालिका दिएको भवनमा तनहुँले पनि जग्गा प्राप्त गरेर डिपिआर निर्माण गरेको अवस्था, नवलपरासीको पनि त्यस्तै अवस्था छ। यसले चाहिँ केही मात्रामा अन्य संस्थाहरू भन्दा, झोलाका संस्थाहरूभन्दा हाम्रो संस्थाहरू अलिक बलिया चाहिँ बलिया छन्। तर पनि हाम्रोमा चाहिँ नियमित खालको बजेटहरू, सरकारले छुट्याउने बजेटहरू नभएको हुनाले समस्याग्रस्त छन् छन चाहिँ। तर अन्य संस्थाहरूको, झोलाका संस्थाहरू भन्दा अलिक थोरै मात्रामा हाम्रो केही न केही राम्रो अवस्थामा छ। बागलुङले आफ्नै खालको उद्योग सञ्चालन गर्ने प्रयास गरिरहेको छ। यस्ता प्रयासहरू भइरहन्छ।
यो भवन मात्रै बनाएर हुँदैन, भवनहरू तपाईँको संस्थाको छ, तपाईँहरूको संस्थाको भवन निर्माण गर्नुभएको छ, भवनले मात्रै तपाईँको संस्थालाई अगाडि बढाउन सक्छ?
त्यो सक्दैन, स्वाभाविकै हो। यसलाई चाहिँ हामीले बहुउद्देश्य भनेको बहुउद्देश्य हाम्रो रोजगारी खालको हामीले त्यही भवनहरूलाई गर्ने प्रयास गरिरहेका छौँ। र अब काशी जिल्लाको भवनमा चाहिँ धेरै साथीहरू निशुल्क रूपमा चाहिँ रोजगारी गर्ने, त्यहाँ आएर बस्ने खालको हुन्छ। यसले पनि केही मात्रामा आश्रय दिएको चाहिँ मान्नुपर्छ, यसलाई चाहिँ सकारात्मक मान्नुपर्छ विजयजी।
अब तपाईँ भर्खरै अध्यक्षको रूपमा आउनु भएको छ, अब तपाईँले तत्कालीन अहिले गर्न लाग्नु भएको कार्यक्रम अथवा तपाईँको सोच दृष्टिकोण के छ, यो विषयमा जानकारी गराउनुहोस् यति बेला।
यसपालि चाहिँ हामीले सम्भव भएसम्म सबै जिल्ला शाखाहरूको निम्ति देउसी भैलो कार्यक्रम, यो सांस्कृतिक कार्यक्रम जनचेतनात्मक तरिकाले सञ्चालन गर्न गइरहेछौँ। प्रदेशको तर्फबाट पनि हामीले संस्थालाई अलिकति बलियो बनाउनका, आर्थिक रूपमा बलियो बनाउनका लागि देउसी भैलो कार्यक्रम सञ्चालन अहिलेको तत्कालको यो योजना छ। र हामीले अस्ति मात्रै अन्तर्राष्ट्रिय छरी दिवस पनि मनायौँ। त्यो चाहिँ हामीले पहिलो पटक गर्यौँ। यो ट्राफिक र विभिन्न यातायात संस्थाका यातायातको क्षेत्रमा काम गर्ने संस्थाहरूसँग छलफल, अन्तर्क्रिया र र्याली गरेर हामीले चाहिँ अस्ति मात्रै हामीले 29 गते मनाएका छौँ। हाम्रो प्रयास यसमा चाहिँ सबैको सहयोग, सद्भाव रह्यो भने नै सफल सफल
तपाईँहरूको कार्यक्रम भनेको प्रदेशको राजधानीमा हुन्छ, तपाईँहरूको कार्यक्रम भनेको काठमाडौँको राजधानीमा हुन्छ, तपाईँहरूको कार्यक्रम भनेको एउटा सदरमुकाममा मात्रै हुन्छ, दूर दराजमा पुग्न सक्नु भएन भन्ने पनि आरोप छ नि, तपाईँ के भन्नुहुन्छ?
हो, त्यो सत्य हो। हामीले चाहिँ तपाईँको अस्ति भर्खर बागलुङ हामीले चाहिँ यो सिबिआर कार्यक्रम भन्ने त्यो समुदायमा पुनर्स्थापना कार्यक्रम लिएर हामी बागलुङको धेरै पालिकाहरूमा, चारवटा पालिकामा जाँदा त्यहाँ भएका दृष्टिविहीन र अन्य अपाङ्गता भएका व्यक्तिहरूको गम्भीर समस्याहरू देखियो। केही व्यक्तिहरूलाई हामीले विद्यालयसम्म लाने प्रयास पनि गरियो। यो प्रयास चाहिँ हाम्रो गाउँ केन्द्रित नै हुन्छ विजयजी, गाउँ केन्द्रित नै हाम्रो सोच छ। तर हामीसँग स्रोत र साधनको अभावको कारण सफल हुन सकिरहेको छैन। हाम्रो चाहना, इच्छा भनेको हाम्रो गाउँ केन्द्रित नै हो र हामीले चाहिँ गाउँमा रहेका विभिन्न व्यक्तिहरूलाई विद्यालयसम्म पुर्याउने उच्च शिक्षाको लागि चाहिँ हाम्रो नेत्रहीन सङ्घ केन्द्रले पनि अब अहिलेसम्म 73 जना व्यक्तिहरूलाई स्कलरसिप पढ्नको लागि छात्रवृत्ति उपलब्ध गराउने गरेको छ। त्यसमा हामीले ग्रामीण क्षेत्र र अलि विकट क्षेत्रमा रहेकालाई प्राथमिकता दिने भन्ने केन्द्रको पनि छ र त्यसमा हाम्रो सहजीकरण गर्ने कुरा छ र गाउँ गाउँमा हाम्रो विभिन्न कार्यक्रमहरू लैजानु पर्ने, गाउँ केन्द्रित हुनुपर्छ भन्ने मेरो चाहना छ। यो त्यो चाहिँ तपाईँले भनेको कुरा समावेश।
यो देउसी भैलो कार्यक्रम तपाईँले कुन कुन जिल्लामा गर्न लाग्नु भएको छ र पोखरामा गर्ने कार्यक्रमको विषयमा जानकारी गराउनुहोस् न यति बेला।
पोखरामा हामीले पोखरा महानगरपालिकाभित्र सञ्चालन गर्छौँ। विभिन्न हाम्रोमा 33वटा वडाहरू भएको छ। हामीले 33वटा वडा भएको महानगरपालिका हो। त्यसमा हाम्रो 33वटा वडाभित्र नभए पनि मेन मेन एरियातर्फ हामीले गर्छौँ भने लमजुङले पनि तयारी गरिरहेको छ।
भैलो खेल्नको लागि। र हामीले भैलोको सङ्कलनबाट केही रकमहरू जिल्लामा सामान्य नवीकरण पनि गर्न सक्ने, जिल्लाका संस्थाहरूलाई थोरै भए पनि टोकन सपोर्ट गर्न सकिन्छ कि भन्ने हाम्रो उद्देश्य पनि हो। र अर्को अपाङ्गता भएका, दृष्टिविहीन भएका व्यक्तिहरूको सहायक सामग्रीको लागि चाहिँ फन्ड निर्माण पनि हो। हामीले तपाईँले अहिलेको जुन चाहिँ समस्या परिरहेको छ भन्नुभएको छ सहायक सामग्री पाउनमा वितरणमा, त्यसलाई हामीले पनि अलिकति त्यसमा पनि फन्ड कलेक्ट गर्ने उद्देश्य पनि हो देउसे भैलो कार्यक्रमको।
देउसी भैलो मार्फत कस्तो चेतनात्मक कार्यक्रमको अगाडि बढाउनुहुन्छ, कस्तो कस्तो कुराहरू चाहिँ तपाईँले सर्वसाधारण जनतासम्म पुर्याउनुहुन्छ?
मूलत हामी सर्वसाधारणसँग हामी जोडिन चाहन्छौँ, भावना साट्न चाहन्छौँ, दृष्टिविहीनहरूसँग रहेको प्रतिभालाई पनि प्रस्फुटन गराउने हाम्रो जन समुदायसँग, जनमानससँग, हामी समुदायसँग नजिकिने प्रयास हो।
अब तपाईँहरू प्रत्यक्ष रूपमा समुदायमै गएर खेल्नुहुन्छ कि समुदायका विशेष राजनीति प्रतिनिधिको व्यक्तिहरूको घरमा गएर खेल्नुहुन्छ कि अथवा तपाईँ सिधै जनताकै घरमा पुगेर प्रत्यक्ष रूपमा खेल्नुहुन्छ, कसरी खेल्नुहुन्छ?
हामी विभिन्न चोकहरूमा पत्र पठाएर निमन्त्रणा गरेर हामीले चोकहरूमा खेल्ने योजना छ, न कि हामी कुनै पनि राजनीतिक दलको।
देउसी भैलो कार्यक्रममा तपाईँहरूलाई किन सहयोग गर्ने जनताले, किन त्यहाँका स्थानीय बासिन्दाहरूले सहयोग गर्ने बताउनुहोस्।
मूलत अब यो समाजको एउटा सांस्कृतिक अभियानको रूपमा सहयोग गर्नुहुन्छ उहाँहरूले यसलाई, होइन? र अर्को दृष्टिविहीनहरूको संस्थागत विकासको लागि केही न केही जनताको, जनमानसको, समाजको दायित्व हुन्छ भन्ने हिसाबले हाम्रो अपिललाई उहाँहरूले पक्कै पनि स्वीकार्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा छ।
हामी कार्यक्रमको निकै अन्त्यतिर छौँ, अन्तमा तपाईँलाई भन्न मन लागेको कुरा भन्न सक्नुहुन्छ।
मूलत अब यो तपाईँले जुन अवसर दिनु, तपाईँलाई यो रेडियो परिवारलाई र विभिन्न जिल्लामा विभिन्न ठाउँमा रहेको तपाईँहरूको यो आलो पालो तपाईँको सबै रेडियोमा पुग्छ, उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छु। हामी चाहिँ देउसे भैलो कार्यक्रम जहाँ जहाँ सञ्चालन गर्छौँ, दृष्टिविहीनहरूको हक अधिकारको लागि, संस्कृतिको जगेर्नाका लागि हुन्छ सहयोग गरिदिनुहोस् भन्ने अपिल छ। त्यो सँगै हाम्रो दृष्टिविहीनहरूलाई जो चाहिँ सदस्य हुनुहुन्छ संस्थामा, उनले हाम्रो चाहिँ संस्थाको सदस्यहरूको प्रोफाइल निर्माण गरेको हुनाले नवलपरासीले गरिसकेको छ, बागलुङले पनि पुरा गरिसक्यो र अन्य शाखामा जो जो सूचना पाउनु भएको छैन व्यक्तिगत रूपमा हामीले संस्थागतमा जानकारी गराएका छौँ। व्यक्तिगतमा नभएकाहरूले गुगल फर्म हामीले पठाएका छौँ, त्यो चाहिँ भरिदिनु होला। र अन्त्यमा यो तिहारको शुभकामना, छठको, नेपाल सम्बतको सबैलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
हुन्छ, तपाईँको व्यस्त समय र गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।